हामीले विगत लामो समयबाट निर्माण क्षेत्र समस्यामा छ, निर्माण क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर धेरै कुराहरू गर्न त गऱ्यौँ, तर के के समस्या छन्, कस्ता समस्या छन्, के के कुराहरूमा सुधार गर्ने भनेर कहिले पनि कुरा राख्न सकेनौँ। वास्तविक समस्याहरू के के हुन् त? ठुला व्यवसायीहरू, साना व्यवसायीहरूका लागि फरक फरक किसिमका समस्याहरू छन्। कति समस्याले ठुला व्यवसायीहरूलाई अप्ठ्यारो पारेको छ भने कति समस्याले साना व्यवसायीहरूलाई अप्ठ्यारो पारेको छ। वास्तवमा समग्र निर्माण क्षेत्रलाई नै सम्बोधन गर्ने गरी कुन कुन समस्यालाई समाधान गर्ने त भनेर हामीले त्यतातिर छलफल कहिले पनि गरेनौँ। आज मैले सतहमा देखिएका प्रत्यक्ष रूपमा असर पार्ने समस्याहरू वास्तवमा के के हुन् त, तिनीहरू बारेमा केही बुँदागत समस्याहरूको उठान गर्न खोजेको छु। सबै कुरा सही हुन नि सक्छ, नहुन नि सक्छ। तपाईँहरूले पनि आफ्नो सुझाव सल्लाह दिनुहोला। निर्माण व्यवसायीको इजाजत पत्र दर्ता र नवीकरणमा कडाइ गर्नुपर्छ। सबै मान्छेको दिमागमा एउटा के छ भने निर्माण व्यवसायीले त रुखबाट पैसा टिप्छन्, निर्माण क्षेत्रमा लागेपछि अकुत सम्पत्ति कमाउन सकिन्छ भनेर आजभोलि जो पनि यो क्षेत्रमा हाम फालेको देखिन्छ। खोलाको काम गर्नेले होस् अथवा अन्य कुनै काम गर्नेले होस्, यो महासङ्घमा, जिल्ला सङ्घमा अथवा अन्य कुनै सङ्घमा पद ओगटेर बस्नको लागि होस्, सदस्य बन्नको लागि होस्, दर्ता गर्ने। र आजभोलि दर्ता पनि कसरी दर्ता हुन्छ भने उही 50,000 1 लाख रुपियाँ दिएपछि एउटा गिरोह नै लागेर हामीले यतिमा दर्ता गरिदिन्छौँ, के तपाईँहरू कोही आउनु पर्दैन, पैसा पठाउनुहोस्, तपाईँको हातमा लाइसेन्स पर्छ, फर्म पर्छ भनेर पुरा सामाजिक सञ्जालभरि प्रचार देखिन्छ। अब त्यसलाई बन्द गर्नुपर्दछ। के कस्ता कडाइ गर्ने त? इजाजत पत्र नवीकरण गर्ने बेलामा उसले सुरुमा नियुक्ति दिएको overseer, supervisor, engineer, sub engineer को छ त, कसलाई दिएको, बिचमा चेन्ज भएको छ भने कम्तीमा नि 6 महिना तलब दिएको ब्याङ्क स्टेटमेन्ट सँगै पेस गर्नुपर्ने र ट्र्याक्टर, टिप्पर, निर्माण सामग्री त्यसको अप टु डेट डकुमेन्ट पनि सँगै बुझाउनु पर्ने नियम बनाइदिने हो भने यो नामको लागि मात्र दर्ता गरेका व्यवसायीहरू यो क्षेत्रबाट पलायन हुन्थे र जसले काम गर्दछ त्यो व्यवसायीहरू मात्र टिकिरहन सजिलो हुन्थ्यो। यदि हामीले इजाजत पत्र दर्ता तथा नवीकरणमा हामीले कडाइ गर्न सकेनौँ भने यो निर्माण क्षेत्रमा देखिने समस्या अझ विकराल रूपमा आउने दिनमा झन बढेर जान्छ, यो कम हुनेवाला छैन। इजाजत पत्र नवीकरणलाई अनलाइन बनाउने र शुल्कमा एकरूपता लिएर आउने। यो डिजिटल युगमा पनि निर्माण व्यवसायीहरू इजाजत पत्र नवीकरण गराउनलाई वाडामा जाने, पालिकामा जाने, काठमाडौँ धाइरहनु पर्ने जस्ता समस्याहरू छन्। यसलाई टोटल्ली अनलाइन बनाउने, निर्माण व्यवसायीलाई एउटा कन्ट्याक्ट पिन दिने, कन्ट्याक्ट नम्बर दिने र त्यो नम्बर अनलाइनमा राखेर आवश्यक डकुमेन्टहरू अपलोड गरेपछि र आवश्यक शुल्क तिरेपछि अटो नवीकरण हुने, रिन्यू हुने सिस्टम बसाल्नुपर्छ र नवीकरण शुल्कमा पनि वर्ग हेरेर एकरूपता लिएर आउनुपर्छ। जुन घ वर्गका छन् फर्महरू, उनीहरूले कसैले 30,000, कसैले 20,000, कसैले 10,000 तिरिरहेका छन् भने ग वर्ग, घ ख वर्ग अथवा अन्य ठुला फर्महरू ए वर्गकाले 1,500, 2,000, 5,000 तिरिरहेका छन्। साना व्यवसायीलाई घ वर्गकालाई कम रकम र ठुलालाई अलि बढी गरेर नवीकरण शुल्कमा पनि एकरूपता लिएर आउनुपर्छ। व्यवसायीलाई आवश्यक परेको अर्को एउटा मुख्य कुरा हो स्वतन्त्र भएर काम गर्न पाउनुपर्ने। निर्माण व्यवसायीले निर्माण आयोजना सम्पन्न गरेपछि निश्चित वर्ष बिग्रेमा भत्केमा बनाउने जिम्मेवारी पनि निर्माण व्यवसायीकै हुन्छ। उनीहरूले करोडौँ ग्यारेन्टी नेपाल सरकारलाई बुझाएर राखेका हुन्छन्, यदि बिग्रेमा भत्केमा उक्त आयोजना मैले बनाउँछु भनेर। तर पनि सबै अफिसले त होइन, कुनै कुनै अफिसले सुपरभाइजर पठाउने, ओभरसियर पठाउने र त्यो काम गर्ने आयोजनामा एकदम किचकिच गर्ने, यो भएन त्यो भएन भन्ने, निर्माण व्यवसायले कसरी हुन्छ दुखै दिने, पापै गरेर आएको यो, यसलाई दुखै दिनुपर्छ भन्ने उद्देश्यले त्यो मानसिकता नै बोकेर निर्माण व्यवसायीलाई एकदम दुःख दिने काम गरेका हुन्छन्। यसको अन्त्य हुनुपर्छ। निर्माण व्यवसायीको आफ्नो जिम्मेवारी भएको कारण उक्त आयोजना निर्माण व्यवसायीले के कसरी गराउँदछ त्यो उसलाई नै छोडिदिनु पर्छ। कागजी कुराहरू हेर्ने, डकुमेन्टका कुराहरू हेर्ने आफ्नो ठाउँमा छ, तर काम गर्ने ठाउँमा गएर अफिसले बढी हस्तक्षेप गर्नु हुँदैन। अवैध रकमको घुसको लेनदेन पनि यही कारणले हुने गर्छ। निर्माण व्यवसायी स्वतन्त्र रूपमा जब काम गर्न पाउँदैन, काम गर्न नपाएपछि घुसको लेनदेन हुन्छ। हामीले हाम्रै नेपालका मजदुरहरूबाट काम गराउने हो, जुन तालिम प्राप्त हुँदैनन्, नेपाल सरकारले पनि तालिम दिएको हुँदैन उनीहरूलाई। हाम्रै अपरेटर, हाम्रै मजदुरहरूबाट काम गराउने हो। कुनै ठाउँमा तपाईँले बाटो बनाउँदै हुनुहुन्छ, अब ग्रेडर लगाउने क्रममा 20 सेन्टीको थिकनेस हाल्नुपर्ने ठाउँमा कुनैमा 25 सेन्टी भयो र कुनै ठाउँमा 16-17 सेन्टी आयो भने त्यो ओभरसियरले, इन्जिनियरले के भन्छ भने म 17 सेन्टीको दिन्छु भनेर उसले त्यो एक ठाउँमा भएको गल्तीलाई उसले सारा बाटोभरि आयोजनाभरि लागू गर्छ र उसले त्यही अनुसार चाहिँ नि पेल्ने काम गर्छ। त्यो भयो भने निर्माण व्यवसायीले के गर्छ, बरु 10,000 20,000 दिएर भए पनि होइन सर मिलाइदिनुहोस् भनेर ऊ त्यतातिर लाउँछ। यदि त्यसरी पैसा नदिने हो भने पुरै जोत्न लगाउँछ, अर्को 10-15 लाखको 1-2 लाखको घाटा हुन्छ। त्योभन्दा बरु 10,000 20,000 1 लाख रुपियाँ दिएर मिल्छ भने त्यसरी मिलाउनुतिर ऊ बाध्य हुन्छ। तर यही कुरामा निर्माण व्यवसायीलाई मेन्टेनेन्स पिरियड बढाइदिने, बिग्रे भत्केमा यति वर्षसम्म तैँले नै बनाउनु पर्छ भनेर छोडिदिएर उसलाई त्यो निर्माण कार्यमा स्वतन्त्र छोडिदिने हो भने त काम गरेको भुक्तानी त पायो नि। कुनै ठाउँमा बढी हुन्छ, कुनै ठाउँमा कम हुन्छ। अब त्यो कम भएको ठाउँलाई मात्र लिएर बढी भएको दिने कि नदिने त? 20 सेन्टीमा 21 सेन्टी भयो भने 1 सेन्टी मैले हाल्न भनेको होइन, मैले गर्न भनेको होइन, किन गरिस् त भनेर भन्छ। 19 सेन्टी भयो भने किन 19 सेन्टी गरिस् भनेर भन्छ। हो, योबाट चाहिँ नि निर्माण व्यवसायीले छुटकारा पाउनुपर्छ। गुणस्तरको दायित्व निर्माण व्यवसायीको हुँदा र मेन्टेनेन्स पिरियड पनि बिग्रे भत्कामा बनाउने जिम्मा पनि निर्माण व्यवसायीकै भएको हुँदा यसमा स्वतन्त्र भएर निर्माण व्यवसायीलाई काम गर्न दिनुपर्छ। मेजरमेन्ट गरेर निर्माण व्यवसायीले पैसाका लागि बिल पेस गरेपछि उक्त रकम चाहिँ नि भुक्तानी सजिलैसँग गरिदिनुपर्छ। बिग्रे भत्कामा बनाउने समय 1 वर्ष छ भने 3 वर्ष बनाइदिने, 3 वर्ष छ भने 5 वर्ष बनाइदिने, त्यसको जिम्मेवारी निर्माण व्यवसायीलाई दिने। कुनै पनि निर्माण आयोजनाको टेन्डर आह्वान गर्ने बेलामा डकुमेन्टमै निर्माण सामग्रीको स्रोत कहाँ हो, कुन ठाउँ हो, निर्माण आयोजनामा प्रयोग हुने निर्माण सामग्रीको दर रेट के के हुन् त, कुन कुन दर रेट राखेर रेट एनालाइसिस गरिएको भनेर उल्लेख गरिदिनुपर्छ। र सँगै टेन्डर आह्वान गरिसकेपछि कति समयमा निर्माण कार्य सम्पन्न गर्ने हो त भनेर टाइम निर्माण व्यवसायीलाई नै तोक्न दिनुपर्छ। निर्माण व्यवसायीलाई नै मैले यो यति समयमा निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गर्नेछु भनेर निर्माण व्यवसायीलाई नै भन्न लगाउनु पर्दछ। यसरी टेन्डर आह्वान गरियो भने के हुन्छ भने अस्वाभाविक मूल्य वृद्धि भई 10% भन्दा घटबढ भएमा मूल्य समायोजन गर्न सजिलो हुन्छ, सरकारलाई मूल्य समायोजन गर्न सजिलो हुन्छ। 10% सम्मको घटबढलाई निर्माण व्यवसायी आफैले काम गर्ने, 10% भन्दा माथि भएमा मूल्य समायोजन दिने। सँगै निर्माण सामग्रीको दर रेट र स्रोत टेन्डर डकुमेन्टमा राखिदियो भने निर्माण व्यवसायीले रेटहरू हेर्छ, यदि त्यो स्रोत त्यो रेटले काम गर्न सकिन्छ भने उसले टेन्डर बिड गर्छ, अन्यथा उसले टेन्डर बिड गर्दैन। निर्माण व्यवसाय आफैले तोक्न पायो भने समय अवधि उसले काम ढिलाइ चाहिँ नि गर्दैन, किनकि समय त आफैले तोकेको छ। त्यो समयभन्दा यदि काम ढिलो भएमा उसले एलडी लगाएर काम सक्नुपर्ने हो कि जरिवाना तिरेर के गर्नुपर्ने हो, ऊ आफै जिम्मेवारी हुनाले समयमै निर्माण कार्य सम्पन्न गर्छ, अन्यथा एलडी तिरेर जरिवाना तिरेर काम सम्पन्न गर्छ। निर्माण व्यवसायीलाई टेन्डर स्वीकृत गर्नका लागि एभरेज दर रेट निकालेर टेन्डर दिने प्रचलन ल्याउनु पर्छ। यो भयो भने लो बिडिङ सिस्टम जुन छ त्यसलाई पनि निरुत्साहित गर्न सकिन्छ। ठेक्का बिलो हाल्दैमा ठेक्का पाउने भन्ने हुँदैन। यसलाई हटाउनका लागि पनि एभरेज दर रेट हुन्छ कि अन्य कुनै फर्मुला तय गरेर हुन्छ, सूत्र प्रयोग गरेर हुन्छ, ठेक्का दिने प्रचलन सुरु गर्नुपर्दछ। अनावश्यक चेकिङका झमेला समस्याहरू छन् त्यसलाई हटाइदिनुपर्छ। निर्माण व्यवसायीले निर्माण आयोजनामा कुनै पनि निर्माण सामग्री लैजाँदै गर्दा प्रहरी ट्राफिकबाट हुने चेकिङहरूलाई बन्द गरिदिनु पर्दछ। मानव कुनै निर्माण व्यवसायीले आसफालको काम सुरु गरिराखेको छ, उसले अलि टाढैबाट आसफाल लिएर आउनुपर्छ, नजिकैसँगै प्लान्ट नहोला, गाडीहरू भाडामा खोजेर प्लान्ट भाडामा खोजेर उसले मैले यतिमा काम गर्न सक्छु, मलाई पर घन मिटर यति कस्ट आउँछ भनेर एउटा क्यालकुलेसन गरेर उसले टेन्डर बिड गरेको हुन्छ। सोही अनुरूप उसले गाडी घोडा प्लान्ट भाडामा खोजेको हुन्छ। अब चेकिङ गर्ने न्युमा त्यो गाडीलाई 2 घन्टा 3 घन्टा साइड गरेर बाटोमा खडा गरिदिँदा एक त त्यसमा भएको आसफाल्ट मेटेरियल बिग्रेर जान्छ, एक लटमा 2 लाख 3 लाख रुपियाँ घाटा हुन्छ। अर्को उसले चाहिँ नि समयमा यति टाइममा मैले यो बाटो पिच गरेर सक्छु भन्ने जुन टार्गेट राखेको हुन्छ त्यो पनि सकिँदैन। यस्ता सानातिना कुराले गर्दाखेरि निर्माण व्यवसायीलाई ठुलो असर पारेको हुन्छ। चेकिङको नाममा दिइने दुःखको पनि अन्त्य हुनुपर्दछ। अनलाइन ठेक्का आह्वान गरिने हुँदा राजस्व शुल्क भनेर जुन रकम लिइने गरिन्छ त्यो खारेज गर्नुपर्दछ। एउटा निर्माण व्यवसायीले कम्तीमा नि वर्षमा 50 देखि 100 वटा टेन्डर बिड गरेको हुन्छ। सबै टेन्डर उसलाई नै पर्छ भन्ने हुँदैन। टेन्डर बिड गरेर राजस्व तिर्दैमा एउटा सानो निर्माण व्यवसायीकै 1.5 लाख 2 लाख रुपियाँ पैसा सकिन्छ। कति ठाउँमा त टेन्डर किनिसक्यो, पछि गएर क्यान्सल गरिदिन्छन्। क्यान्सल गरिसकेपछि त उक्त राजस्व फिर्ता आउनुपर्ने त्यो पनि आउँदैन। पहिले पहिले हार्ड कपी हुनाले त्यो डकुमेन्ट प्रिन्ट गर्न कागजपत्रमा खर्च बढी हुने हुनाले राजस्व लिने गरिन्थ्यो। अहिले त सबै अनलाइन हुने हुनाले अनलाइन टेन्डर आह्वान गरिसकेपछि यो राजस्वलाई हटाउने गर्नुपर्दछ। र सँगै ब्याङ्क जमानतको पैसा पहिले पहिले दिने प्रचलन थियो, अझ पनि कति अफिसले त ब्याङ्क जमानतको पैसा दिने गर्दछ र नेपाल सरकारबाटै निर्देशन जारी गरेर ब्याङ्क जमानत बनाएको पैसा निर्माण व्यवसायीले पाउनु पर्दछ। मासिक रूपमा बिल पेश गर्ने, यदि निर्माण कार्य भएको छैन, रकम पाउनुपर्ने जिरो छ भने पनि, जिरो रकम भए पनि मासिक रूपमा रनिङ बिल अनिवार्य पेश गर्नुपर्ने, अनलाइन पेश गर्नुपर्ने। अझ त्यो भयो भने काम नभए पनि निर्माण व्यवसायीले रनिङ बिल पेश गरिराखेको हुन्छ। पैसा पाउनुपर्ने छ भने उसले पैसा पाउँछ, रनिङ बिल पेश गर्नै पर्ने बाध्यता बनाइदिइसकेपछि प्रोग्रेस कति भयो, काम भयो भएन, के छ भन्ने कुरा सबै देखिन्छ। पैसा पाउनु पर्ने रकम जिरो छ भने उसले फिल्डमा काम गरेको छैन। यदि बिल बनेछ अलिकति भए पनि रकम उसले पाउनु पर्ने छ भने उसले कम्तीमा फिल्डमा त काम गरिराखेको छ है भन्ने देखिन्छ। त्यसैले हरेक महिना रनिङ बिल पेश गर्नै पर्ने बाध्यकारी नियम चाहिँ राखिदिनु पर्दछ। निर्माण व्यवसायीलाई दुःख दिने अर्को एउटा कुरा हो इन्सुरेन्स। इन्सुरेन्स सुरुमा बनाउनुभन्दा पछि म्याद थप गर्न जहिले पनि महँगो पर्छ। यो इन्सुरेन्समा जनशक्तिको इन्सुरेन्स अनिवार्य गराइदिने, काम गर्ने कर्मचारी मजदुरहरूको इन्सुरेन्स अनिवार्य गराउने र निर्माण कार्यको इन्सुरेन्स ऐच्छिक बनाइदिने। मानौ मलाई एउटा पुल बनाउनु पर्छ, त्यहाँ पाइलिङको काम छ, त्यो पाइलिङ जमिन मुनि गाडिने जुन पाइलिङको कामको इन्सुरेन्स मलाई मन लाग्यो मैले बनाउँछु, होइन भने मैले बनाउँदिनँ। प्रिस्टेस ब्रिज छ भने रिस्क बढी हुन्छ र मैले माथि सेलफको इन्सुरेन्स गर्छु। तराईमा आसफाल्ट रोड ओभरलेको काम छ भने मलाई आवश्यक परे यो बिग्रन्छ भन्ने लाग्यो भने मैले इन्सुरेन्स गर्छु, होइन भने मैले इन्सुरेन्स गर्दिनँ। निर्माण कार्यको इन्सुरेन्स ऐच्छिक गराइदिनुपर्छ, आइटम अनुसारको इन्सुरेन्स गर्न पाउने बनाइदिनुपर्छ। र उसलाई म्याद थप्न मन लाग्छ उसले म्याद थप्छ, म्याद थप्न मन लाग्दैन उसले थप्दैन। अब मानौ एउटा पुल सबै पुलको काम सक्यो, समयभित्रै सकेको छ, अब 98% 97% सम्पन्न भयो, अलिकति 50-100 घनमिटर ग्याबिनको काम छ र त्यसैको लागि उसलाई म्याद थप्न पर्यो भने पनि उसले सम्पूर्ण जति पनि उक्त आयोजनाको रकम हो त्यो बराबरकै म्याद थप गर्नुपर्छ इन्सुरेन्सको पनि। अझ कति केस त कस्तो छ भने काम सम्पन्न भइसक्यो, उसले रकम भुक्तानी पाएन, अब त्यो रकम भुक्तानी लिनको लागि पनि उसलाई म्याद थप्नु पर्यो। काम निर्माण कार्य सम्पन्न भइसक्यो तर रकम भुक्तानी नपाएका कारण म्याद थप्नु पर्यो, अब त्यसमा पनि इन्सुरेन्स थप्नु पर्ने देखिन्छ। र त्यो इन्सुरेन्स थप्दा पनि टोटल कन्ट्र्याक्ट एमाउन्ट जति हो त्यही बराबरको शुल्क तिरेर इन्सुरेन्सको म्याद थप्नु पर्ने बाध्यता देखिन्छ। त्यसकारण यो इन्सुरेन्सलाई नेपाल सरकारले नै सार्वजनिक खरिद ऐनमा लेखेर हुन्छ कि यसलाई पुनर्लेखन गरेर हुन्छ कि अथवा कुनै निर्देशन जारी गरेर हुन्छ, यसलाई ऐच्छिक रूपमा बनाइदिनुपर्छ। जुनसुकै प्रकारका रकम भुक्तानीमा आउने झन्झटिला प्रक्रियाहरूको अन्त्य गरिनुपर्ने। काम गर्यो, काम गरिसकेपछि भुक्तानी लिनुपर्ने रकम लिनका लागि यति धेरै प्रक्रिया पुरा गर्नुपर्छ, यस्ता झन्झटिला प्रक्रियाहरू छन्, त्यसको अन्त्य गरिनुपर्छ।
मानौ मैले कुनै निर्माण कार्य सम्पन्न गरेँ, अब धरौटी लिने बेला भयो, जुन रिटेन्सन मनी फिर्ता हुने बेला भयो भने मलाई कर समायोजन मागिन्छ, त्यसपछि जेबीका कर चुक्ताहरू मागिन्छ, नन फाइलर हुन भएन, अनेकन दुःख दिइन्छ। साझेदारीमा काम गरिराखेको छ, अब एउटा चाहिँ नि साझेदार व्यवसायीको केही कारणले गर्दा नन फाइलर देखियो अथवा कर चुक्ता लिन उसलाई समस्या पर्यो भने पनि जुन जेबी फर्मले पाउनुपर्ने रकम पाउँदैन। यस्ता प्रक्रियाको, यस्ता झन्झटिला समस्याको अन्त्य हुनुपर्दछ। जुन साझेदारी फर्मले पाउनुपर्ने रकम प्यान नम्बर छुट्टै छ, उसले भुक्तानी गर्ने करहरू सबै छुट्टै भ्याट नम्बरबाट तिरिराखेको छ भने उसले पनि सहज रूपमा त्यो आफूले काम गरेको त्यो जेबी साझेदारी फर्मले काम गरेको रकम सहिलो रूपमा पाउनु पर्दछ।